पनि पालो भएको छ, एउटा साँच्चै रोचक प्रस्तुति भनौँ। आउँदैछन् कक्षा 5, 6 र 7 का भाइ बहिनीहरू।
1.
डाक्टर साहब, नमस्कार।
नमस्कार।
मेरो मिसेस प्रेग्नेन्ट छिन् डाक्टर। डाक्टर, एबोर्सन गराउनु थियो।
कुनै कम्प्लिकेसन्स?
नाइँ, त्यस्तो कम्प्लिकेसन त केही पनि छैन, बस छोरी छ त्यसैले।
What? के भन्दै हुनुहुन्छ तपाईँ? तपाईँलाई छोरा चाहिएको होला, होइन?
नाइँ, हुन त छोरी नै चाहिएको हो डाक्टर।
अनि किन गर्नु त अबोर्सन?
किनकि छोरीको बलात्कार हुन सक्छ। डाक्टर, म यो चाहदिनँ कि मेरो छोरीको बलात्कार होस्। I am so sorry doctor, मलाई थाहा छ कि तपाईँले मेरो कुरा स्वीकार गर्नुहुन्न, तर डाक्टर, म मेरो छोरीलाई जन्म दिन चाहदिनँ किनकि उसको बलात्कार हुन सक्छ। देशको धेरै ठाउँमा यस्तो घटना घटिसकेको छन्, जहाँ 9 महिनाकी बच्ची समेत बलात्कृत भएकी छिन्। सम्झिनुहोस् त, 9 महिनाकी बच्ची एउटा हातको हत्केलामा अटाउँछिन् उनी। यहाँ आमाका काखे बालका छोरीहरूको बलात्कार भएको छ। ताते ताते गर्दै हिँड्न थालेकी छोरीहरू पापीहरूको हवसको शिकार भएका छन्। मैले मेरो छोरीलाई एक्लै स्कुल कसरी पठाउन सक्छु? एक्लै बजार जा कसरी भन्न सक्छु? सकेसम्म त म ती पापीहरूबाट छोरीलाई बचाउँला, तर कसै गरी मैले छोरीलाई बचाउन सकिनँ भने म उसको अगाडि बाबु बनेर कसरी उभिन सक्छु? यहाँ कुनै कुनै छोरीहरू सुरक्षित छैनन्। हामीले भोट हालेर जिताएर पठाएका नेताहरू एकअर्कालाई ढाल्ने खेल मात्र खेलिराख्नुहोस्, जुलुस निकालेर ढुङ्गा मुढा गरेर नारा मात्रै लगाइराख्नुहोस्। अलिकति पनि जनताको सुरक्षाको चासो छ भने ढुङ्गा मुढा छोडेर ती बलात्कार गर्ने पापीहरूलाई खोजी खोजी आम जनताको माझमा ल्याएर निर्मम सजाय दिनुहोस्। बन्द गर्नुहोस् छोराभन्दा छोरी कमजोर हुन्छ भन्ने यी भनाइहरूलाई। मेरो दिमाग तातिन्छ, रगत उम्लेर आउँछ मेरो। किन सानैमा छोरी कमजोर हुन्छ भनेर यो सोच दिमागमा हालिदिनुहुन्छ? सम्झाउनुहोस् छोरालाई, असल संस्कार दिनुहोस् छोरालाई, मान्दैन थप्पड लगाउनु। यो दुनियाँ पापी छ, त्यसैले यो दुनियाँसँग डराएर होइन, डटेर यसको सामना गर्नुपर्छ र बलात्कार जस्तो जघन्य अपराधलाई समाजबाट सधैँका लागि अन्त्य गरौँ। सरी डाक्टर, मैले तपाईँको समय लिएँ।
कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको छ।
बालिका निर्मला
कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको छ।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई। पारी तर्न खोज्दैछु फेरि, चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा धसिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिडभन्दा धेरै पर। फर्किन चाहन्छु आफ्नै घर। लैजा रे, लैजा रे।
आमा! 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 मेरो आत्माले शान्ति पाएको छैन आमा। मलाई जबरजस्ती मारे आमा। म मरे पनि मेरो आत्मा मरेको छैन आमा। त्यो बलात्कारीलाई फाँसी दिलाइयोस् आमा। मेरो आत्मा मरेको छैन आमा।
यहाँ चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। सुन्छु म यहाँ यो सहरको भिडमा, सुन्छु म यहाँ यो सहरको भिडमा, मान्छेहरू